तपाईलाई थाहा छ नेपालको सडकमा अब यति ठूलो परिवर्तन आउँदैछ। अब बालेन सरकारले नेपालमा एउटा यस्तो ग्रिन क्रान्तिको घोषणा गरेको छ जसले हाम्रो यात्रा गर्ने तरिका मात्रै होइन, देशको अर्थतन्त्र नै बदल्नेछ। सन् 2035सम्ममा नेपालमा 90% निजी सवारी साधनहरू विद्युतीय हुनेछन्, जसले आर्थिक भार र वातावरणीय सङ्कटलाई रोक्ने ठूलो भूमिका खेल्नेछ। हाल नेपालमा यातायात क्षेत्रको कुल कार्बन उत्सर्जनको 24% हिस्सा ओगटेको छ। आज अचम्मको कुरा के छ भने हामी वार्षिक रूपमा झन्डै 3 खर्ब रुपैयाँको पेट्रोलियम पदार्थ आयात गर्छौँ। यही आर्थिक भार र वातावरणीय सङ्कटलाई रोक्न सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत नयाँ मास्टरप्लान अघि सारेको छ। 2035 सालसम्म 90% निजी सवारी इभी बनाउने सरकारले योजना बनाएको छ। साना तथा मझौला सवारीमा अहिले नै 76% हिस्सा इभीले ओगटिसकेको छ। देशभर 1000 भन्दा बढी चार्जिङ स्टेसनहरू बनाइसकेको छ र थप स्टेसनहरू थपिने क्रम जारी छ। तर यो बाटो सोचे जस्तो सजिलो भने छैन। ब्याट्री व्यवस्थापन, ग्रामीण क्षेत्रमा चार्जिङ स्टेसनको अभाव र गाडीको उच्च लागत अझै पनि ठूलो चुनौतीका रूपमा अघि आएका छन्। सरकारले यी समस्यालाई समाधान गर्न पुराना गाडीहरूलाई इभीमा बदल्ने र निजी क्षेत्रसँग सहकार्य गर्ने नीति लिएको देखिन्छ। यदि यो योजना सफल भयो भने नेपालले सन् 2045सम्ममा नेट जिरो कार्बन उत्सर्जनको लक्ष्य सजिलै भेटाउनेछ। यसले हाम्रो वातावरण मात्रै जोगाउने छैन, खरबौँ रुपैयाँ विदेश जानबाट जोगाउनेछ। के तपाईँलाई लाग्छ नेपालले सन् 2035सम्ममा यो लक्ष्य हासिल गर्न सक्ला? आफ्नो विचार कमेन्टमा लेख्न सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियोहरू र यस्तै समाचारका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक गर्न सक्नुहुन्छ। नेपालमै उत्पादन भएको बिजुली खपत गर्ने र हाम्रो अरबौँ खरबौँ पैसा विदेश जानबाट रोक्ने बालेन सरकारको यो अभियान तपाईँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ सबैको समय शुभ बितोस्। नमस्कार।